This program is powered by
उच्च सोचको निर्माण सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।
भनिन्छ सबै कुरा बिर्सनु छ भने सङ्गीतलाई सुन्नुहोस्। आजको श्रृङ्खलामा हामीले त्यही गर्नेछौँ। नमस्कार, चिया गफको यो श्रृङ्खलामा तपाईँलाई स्वागत छ। म प्रमिला कार्की छु र मलाई विश्वास छ अबको केही समय तपाईँ हामीसँग रहनुहुनेछ भनेर। हामी यस कार्यक्रममा समाजप्रति विभिन्न क्षेत्रबाट योगदान पुर्याइराख्नुभएका व्यक्तित्वहरूसँग चिया गफ गर्दै आइराखेका छौँ र आज पनि हामी आजको चिया गफमा एकजना स्पेसल व्यक्तित्वलाई लिएर हामी उपस्थित भएका छौँ र आज हामीसँग अलिकति नयाँ न्यू जेनेरेसनलाई प्रतिनिधित्व गर्ने उद्देश्यका साथमा एकजना नवगायिका हुनुहुन्छ जसले मिठो गाउनुहुन्छ र यो श्रृङ्खलालाई चाहिँ सङ्गीतमय बनाउनुहुनेछ। र ठ्याक्कै को हुनुहुन्छ भनेर भन्नुभन्दा पहिला मैले कार्यक्रममा सर्ट टी ब्रेक लिन्छु, त्यस पछाडि गेस्टसँग हामी उपस्थित हुने नै छौँ। Keep watching. All right, आज हामीसँग चिया गफको यो श्रृङ्खलामा नवगायिका अस्मिता परियार हुनुहुन्छ। नमस्ते, तपाईँलाई चिया गफमा स्वागत छ।
Thank you so much. साथै चिया गफ हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा म गायिका अस्मिता परियारको नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर एकदम।
कस्तो राम्री देखिनु भएको।
Thank you so much.
ठिक छ, अब चिया गफमा छौँ। अब तपाईँ गीत गाउनुहुन्छ, डेफिनेटली पनि यो श्रृङ्खलालाई सङ्गीतमय बनाउनुहुन्छ होला। चिया गफमा चिया सँगसँगै कुराकानीलाई अगाडि बढाउँ है त।
हस्।
ब्ल्याक टी तपाईँलाई म राख्छु, सँगसँगै तपाईँले चिया कस्तो छ पनि भनिराख्नु होला है। कस्तो चल्दैछ जिन्दगी?
रमाइलो भइरहेछ, रमाइलो राम्रो, त्यही हो एकदम।
रमाइलो छ? सङ्गीतमय छ? तपाईँको पारिवारिक माहौल पनि सङ्गीतमय नै छ होइन? सो यस अर्थमा पनि जीवन पनि सङ्गीतमय छ होला।
हजुर हजुर,
चिया सँगसँगै लिनु होला।
हुन्छ हस्।
तपाईँको केही दिन अगाडि मात्रै माया पिरिम बोलको एउटा म्युजिक भिडियो रिलिज भएको छ, जसलाई मैले हेरे अनुसार चाहिँ दर्शकहरूले अत्यन्तै मन पराउनु भएको छ, रेस्पोन्स पनि राम्रो आएको छ।
हजुर
सो तपाईँ आफैलाई चाहिँ कस्तो खालको प्रतिक्रियाहरू आइपुगेका छन् तपाईँ कहाँ?
हजुर हजुर, एकदम राम्रो भइरहेछ है प्रतिक्रियाहरू भन्नुपर्दाखेरि। अनि अब यस गीतको चाहिँ अब रचनाकारको कुरा गर्नुपर्दाखेरि पहिला डिबी खनाल दाइले लेख्नुभएको हो र यसमा सङ्गीत दिनुभएको छ शङ्कर इस्माइल दाइले। ल यसलाई चाहिँ डिरेक्सन गर्नुभएको छ हाम्रो माइकल चन्द सरले है, एकदम राम्रो डिरेक्सन गर्नुभएको छ। अब त्यसै गरी अनि साम्राज्ञीज्यू नेपालको चर्चित नायिका होइन, उहाँले यसमा अभिनयमा साथ दिनुभएको छ। त्यसै गरी उहाँलाई अलिसा शर्मा अनि हाम्रो सरी
नाम याद आएन, ठिक छ, it's okay, नो प्रब्लम.
ठिकै छ।
हामी भिडियो पनि राख्छौँ नि त, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ।
हजुर हजुर
तपाईँको भोकलमा साथ दिनुभएको सिङ्गर हुनुहुन्छ?
हजुर हजुर, विश्व नेपाली हुनुहुन्छ उहाँ चाहिँ मेरो आफ्नै ब्रदर इन ल।
हजुर, पारिवारिक माहौलको गीत भनौँ न एक हिसाबले होइन, तपाईँहरूको because तपाईँको आफ्नै विश्व नेपालीजी पारिवारिक सदस्य पनि हुनुहुन्छ होइन, जोसँग पनि हामीले चिया गफ गर्ने अवसर पाएका थियौँ केही दिन अगाडि।
हजुर हजुर
सो यो गीत रिलिज भइसके पछाडि चाहिँ तपाईँलाई रेस्पोन्स राम्रो आएको छ।
हजुर हजुर, मैले चाहिँ आफ्नो प्याटर्नभन्दा है केही डिफ्रेन्ट गरेको यो चाहिँ राम्रो आइरहेछ यो रेस्पोन्स।
सो तपाईँको प्याटर्न चाहिँ कुन हो?
म चाहिँ अलिकति अब क्लासिकल ब्याकग्राउन्डबाट आएको हो होइन, क्लासिकलै सिकेर ब्याचलर पनि क्लासिकलमा कम्प्लिट गरेँ अनि अहिले इथ्नोम्युजिकोलोजीमा मास्टर्स गर्दैछु होइन, अनि सो त्यही नै हो।
हजुर, यो चाहिँ अलिकति तपाईँको कम्फर्ट जोनभन्दा बाहिरको पर्यो होइन।
हजुर हजुर,
अलिकति यो गीत सुनौ।
हुन्छ, स्योर हुन्छ। बालखैमा चिना टिप्पणले खाए पनि, ज्योतिषीलाई हस्तरेखा नदेखाए पनि, बालखैमा चिना टिप्पणले खाए पनि, ज्योतिषीलाई हस्तरेखा नदेखाए पनि, दैव संजोग दैव संजोग तिम्रो मेरो एउटै पर्यो राशि, गाँसी हालौँ माया प्रेम केलाई राख्नु बासी, गाँसी हालौँ माया प्रेम केलाई राख्नु बासी। Thank you,
wow, कस्तो राम्रो गाउनुभयो। तपाईँले लाइभ गाउँदाखेरि पनि त्यत्तिकै मिठो गाउनु हुँदो रहेछ होइन।
thank you.
कतिपयको त्यो भिडियो हेर्नु, अडियो सुन्नु र प्रत्यक्ष लाइभ सुन्नुमा चाहिँ त्यो डिफ्रेन्स पाइन्छ कि, तर तपाईँले चाहिँ मिठो गाउनुभयो होइन,
हजुर, त्यो अब रेकर्डेड भएर आउँदा अलिकति डिफ्रेन्ट नै सुनिन्छ सुन्न त, तर
सुनिन्छ। तथापि तपाईँले राम्रो गाउनुभएको थियो, त्यसको Appreciate चाहिँ डेफिनेटली गर्नुपर्छ होला होइन।
thank you.
जस्तो कसरी भएको थियो तपाईँ कहाँ यो गीत चाहिँ कसरी आएको थियो, अलिकति भनिदिनुहुन्छ कि?
यो चाहिँ मेरो अब उहाँ विश्व नेपाली मेरो देवर बाबु होइन, उहाँले नै ल्याउनु भएको थियो, भाउजू यो गीत ट्राई गर्नु त भनेर भन्नुभयो। अनि त्यसपछि मैले अब प्र्याक्टिस गरेँ, अनि त्यसपछि रेकर्डिङ भयो यसको। एक वर्ष अगाडि रेकर्डिङ भएको हो यो गीत, भिडियो चाहिँ टाइम लाग्यो।
ए भिडियो बन्नलाई चाहिँ टाइम लागेको थियो।
हजुर
भिडियोलाई पनि अब अलिकति डिफ्रेन्ट तरिकाले होइन, सो एकदमै यहाँहरूले जुन किसिमको त्यो भिडियोमा लगानी गर्नुभएको छ त्यो पनि एकदमै एक्सपेन्सिभ नै देखिन्छ होइन।
हजुर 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 हजुर।
त्यो अनुसारको भिडियो जस्तो बनाउनुभन्दा पहिला कस्तो सोच्नु भएको थियो, भिडियो तयार भएर आइसकेपछि कस्तो भयो, अलिकति केही भनिदिनुहुन्छ?
यो भिडियोको लागि चाहिँ सर्वप्रथम त हाम्रो मोबिल्यान्ड ग्रुप अफ कम्पनीको चेयरम्यान हाम्रो दिनेश दर्शन दारी सर र हाम्रो यशोदा म्याम र हाम्रो दीपक नेपालीज्यू मेरो हस्बेन्ड होइन, अनि उहाँलाई धेरै धेरै thank you भन्छु, यो सबै सम्भव गराइदिनु भयो है यो भिडियोमा।
हजुर।
र अब 200 जना क्राउड छ पछाडि होइन, 200 जनाको कोरस भनौँ न, त्यस्तो भएको चाहिँ मेरो फर्स्ट टाइम हो यो भिडियो होइन। यति धेरै क्राउडमा यति यस्तो मेहनत गरेको भिडियो नै हाम्रो यो फर्स्ट टाइम भनिदिउँ न।
हजुर।
सो सबै राम्रै भयो, राम्रै रेस्पोन्स छ।
त्यो अनुसारको रिजल्ट चाहिँ आयो कि आएन, जस्तो तपाईँहरूले जुन किसिमको
रिजल्ट मैले एक्सपेक्ट गरेँ भन्दा राम्रै भइरहेछ अहिले। अब भर्खरै एक हप्ता अगाडि त आउट भएको होइन, हाम्रो 2 मिलियनको अराउन्डमा हाम्रो भ्युज आउनु भनेको राम्रै हो, सेटिस्फाइड छौँ हामी।
ए हजुर। हो, 2 मिलियन क्रस भइसकेको छ होइन, that's why दर्शकहरूले मन पराउनु भएको छ भन्ने पनि लागेको छ।
हजुर हजुर,
ठिक छ, अब यति धेरै कुरा गरिसकेपछि यो भिडियो पनि अलिकति दर्शकहरूमा आज राख्न पायो भने त्यसले एउटा अर्थ पनि पाउँछ होला।
हुन्छ, स्योर।
कृपया यो भिडियो प्ले गरिदिनु होला। अलराइट, यो भिडियो भर्खर हामीले दर्शकहरूमाझ राख्यौँ, तपाईँले पनि हेर्नुभयो, कस्तो लाग्यो?
हजुर, एकदम खुसी लाग्यो है, आफ्नो भिडियो प्ले हुँदा एकदम खुसी लाग्यो।
जहिले पनि खुसी लाग्छ होइन, अहिले पनि आफ्नो दर्शक माझ राख्दा त डेफिनेटली खुसी लाग्छ।
हजुर हजुर, एकदम।
अरू केही भन्न चाहनुहुन्छ?
अरू अब त्यही नै हो, राम्रै गइरहेछ, अब अझै पनि राम्रो होस् भन्ने चाहना इच्छा छ, त्यही हो।
छ होइन।
हजुर,
तपाईँले सङ्गीतमा प्रवेश गर्नुभएको अथवा सङ्गीतमा आबद्ध गर्नुभएको लगभग कति 7 वर्ष भयो भन्ने वर्ष भयो भन्ने थाहा छैन, तर तपाईँको डेब्यू चाहिँ 2020मै भएको हो।
लगभग 7 वर्ष भइसक्यो। हजुर
यस अर्थमा पनि मैले तपाईँलाई नवगायिका भनेकी थिएँ होइन।
हजुर हजुर
तपाईँले थोरै गीत गाउनुभएको छ तर राम्रो गीतहरू गाउनुभएको छ होइन।
हजुर, thank you.
त्यो भिडियोको क्वालिटीदेखि ल्याएर त्यो अडियोको क्वालिटी हेर्दाखेरि पनि तपाईँले चाहिँ एक किसिमको राम्रो गर्न सक्नुहुन्छ भन्ने चाहिँ लागेको छ र त्यो खालको प्रतिक्रिया तपाईँ आफैले पनि पाइराख्नु भएको छ होला होइन। तसर्थ पनि हामी कहाँ तपाईँ हुनुहुन्छ, खुसी लागेको छ यहाँसँग कुराकानी गर्दा।
हजुर हजुर,
सो कसरी चाहिँ प्रवेश गर्नुभएको थियो म्युजिकमा चाहिँ, जस्तो म गाउन सक्छु भन्ने चाहिँ तपाईँलाई कसरी लाग्यो?
मैले गाउन त स्कुलहरूमा पहिल्यैदेखि गाउँथेँ होइन, प्रोग्रामहरूमा नि पार्टिसिपेट हुन्थेँ, तर अब म्युजिकलाई नै एज अ करियर नै लिन्छु भनेको चाहिँ +2 मेरो मैले चाहिँ होटल म्यानेजमेन्ट गरेको थिएँ क्या।
हजुर हजुर।
अनि त्यसपछि होटल म्यानेजमेन्ट पछिको त्यो ग्याप हुन्छ नि जुन +2 पछिको, त्यो ग्यापमा चाहिँ म अब के गर्ने, अब बिएचएम गरौँ कि अब के गरौँ भइरहेको थियो मलाई होइन, not sure थियो, त्यसमा स्योर थिएन।
हजुर।
अनि त्यसपछि त्यो ग्यापिङमा चाहिँ मैले एउटा प्रोग्राम गरेँ होइन। त्यो बेलामा चाहिँ एचआइभी एफेक्टेडहरू सानो सानो नानीहरू हुनुहुन्थ्यो क्या, उहाँको च्यारिटी सोको लागि एउटा इभेन्ट गरेको थिएँ होइन। अनि त्यो बेला मैले एउटा गीत गाएँ। त्यहाँपछि म चाहिँ त्यो प्रोग्रामदेखि चाहिँ म हल्का इन्सपायर भएँ क्या, म्युजिकमा पनि केही गर्नुपर्छ जस्तो लागेर होइन, आफूमा भएको थोरै ट्यालेन्टलाई अघि बढौँ न भन्ने हिसाबले चाहिँ अब त्यसरी लगेँ मैले होइन। अनि त्यसपछि मैले अनि फर्स्टमा अब म्युजिक अब सिक्नुपर्छ भनेर सिकेर अगाडि जाँदाखेरि राम्रो भन्ने लागेर चाहिँ मैले पहिला सुरु अर्जुन पोखरेल भन्ने हाम्रो सर हुनुहुन्छ होइन, हजुरले पनि चिन्नुहुन्छ होला, हजुर, वरिष्ठ सङ्गीतकार, उहाँकोमा गएँ मैले।
हो, एकदम चिन्छु। हजुर।
अनि उहाँसँग केही समय सिकिसकेपछि चाहिँ यता हाम्रो सङ्गीता राणा प्रधान म्याम, हजुर, उहाँ पनि एकदम वरिष्ठ गायिका हुनुहुन्छ होइन।
पनि हुनु हजुर।
अनि त्यसपछि उहाँसँग पनि केही समय सिकिसकेपछि म ललित कलामा जोइन भएँ होइन। ललित कलामा पनि मेरो ब्याचलर सकियो अहिले। अनि त्यसपछि अहिले म फेरि लावणी चक्रवर्ती म्यामसँग इन्डिभिजुअल पनि सिक्दैछु, प्लस अब हाम्रो यता एकाडेमिक हिसाबले पनि म अब त्यसलाई अगाडि लाँदैछु म्युजिकलाई।
सो यस अर्थमा पनि तपाईँको म्युजिकप्रतिको लगाव र रेस्पेक्ट सम्मान चाहिँ अलिकति राम्रै देखिन्छ होइन, किनभने सिक्नुपर्छ भन्ने लाग्नु जस्तो न्यू जेनेरेसनहरूमा हिजो आज अलिकति कम देखिन्छ भन्नेहरूको गुनासो सुनिन्छ।
हजुर
मलाई चाहिँ ठ्याक्कै थाहा छैन, तपाईँहरूलाई थाहा होला त्यो कुरा होइन?
हजुर, तर होइन, तर मैले मेरो कम्युनिटीबाट हेर्दाखेरि चाहिँ अहिले सबैजना सिकेर नै आइरहनु भएको छ, धेरै इम्प्रुभ गरिरहनु भएको छ आफूले आफूलाई।
हजुर। वाउ, कस्तो राम्रो होइन। सो तपाईँले नै भनेपछि चाहिँ अब विश्वास पनि गर्नुपर्छ होला होइन, because तपाईँ आफै पनि न्यू जेनेरेसनसँग नजिक भएको भएर पनि त्यो हुन्छ र राम्रो कुरा पनि हो भन्ने, जस्तो यो त एउटा अध्ययन गर्नुपर्ने विषय हो भन्ने खालको सोच चाहिँ बिस्तारै मानिसहरूमा भएको चाहिँ देखिन्छ, त्यो राम्रो कुरा पनि हो।
हजुर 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 हजुर,
सो तपाईँ बच्चामा पनि राम्रै गाउनुहुन्थ्यो, कस्तो थियो?
बच्चामा अब म क्लासहरूमा गाउँथेँ होइन, तर अब म्यामहरूले सरहरूले एकदम एप्रिसिएट गर्नुहुन्थ्यो।
हो।
अनि क्लासमा चाहिँ फ्राइडे हुँदाखेरि जहिले पनि गुड फ्राइडे भनेर जहिले पनि गाउन लाउने त्यस्तो खालको हुन्थ्यो।
तपाईँ कहाँ हुर्किनु भयो?
म यता सीतापाइला।
सीतापाइलामा हुर्किनु भयो होइन?
हजुर हजुर, सीतापाइला, हजुर, सीतापाइला अलि भित्र छ।
तपाईँको माइती चाहिँ त्यहाँ हो होइन? तपाईँको जस्तो तपाईँको बर्थ होम भनौँ न, तपाईँले जन्म दिनुभएको घरमा चाहिँ साङ्गीतिक माहौल कस्तो थियो?
हजुर, मेरो अब उता चाहिँ कोही पनि हुनुहुन्न, तर गाउनु चाहिँ सबै हुन्छ, तर यसरी प्रोफेसनमा लागेको चाहिँ कोही पनि हुनुहुन्न होइन। तर मैले म्युजिक पढ्छु भन्दाखेरि अब सबैजनाको सपोर्ट नै थियो मलाई। म म्युजिक नै पढिरहेको थिएँ होइन।
हजुर।
अनि म कति लगभग थर्ड इयरमा पढ्दाखेरि चाहिँ मेरो म बे भएर होइन, अब यता साङ्गीतिक फ्यामिलीमा नै भएँ।
हजुर।
सो अब त्यही हो,
भनेपछि तपाईँको जहाँ जन्मिनु भयो त्यहाँ पनि तपाईँलाई मजाले नै गीत सङ्गीतमा लाग्नको लागि चाहिँ एक किसिमको सपोर्ट गर्नुभयो।
सपोर्ट थियो।
ठिक छ, तपाईँसँग धेरै कुराकानी गर्नेछु, त्योभन्दा पहिला एउटा छोटो मिठो ब्रेक लिन्छौँ चिया गफमा, त्यस पछाडि हामी फेरि पनि उपस्थित हुने नै छौँ।
हजुर,
तपाईँ हामीसँगै रहनुहोला। अलराइट, यो छोटो मिठो विश्राम पछाडि चिया गफको यो श्रृङ्खलामा तपाईँलाई पुनः स्वागत गर्न चाहन्छु। आज हामी गायिका अस्मिता परियारसँग कुराकानी गर्दैछौँ। तपाईँलाई चिया गफमा पुनः स्वागत गर्न चाहन्छु।
Thank you.
अब तपाईँको जहाँ जन्मिनु भयो जन्मघरसँगको साङ्गीतिक माहौलको कुराकानी त गऱ्यौँ, तर तपाईँको घर अहिले होइन, तपाईँको हस्बेन्डको घरको कुरा गर्दाखेरि पनि एकदमै साङ्गीतिक माहौल, अझै सारङ्गी घरानिया भनेर चिनिन्छ होइन।
हजुर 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 हजुर
सारङ्गीमा नेपाली गीत सङ्गीतमा अतुलनीय योगदान पुर्याउनु भएको छ यहाँहरूको हजुरबुवाले पनि होइन। सो के भन्न चाहनुहुन्छ?
हजुर। उहाँको घराना भनौँ न, एज अ घराना भएर होइन, हामी अब जन्मिन पाउँदा अथवा हुन पाउँदा त्योभन्दा गर्वको कुराहरू केही नै छैन होइन।
त्योभन्दा ठुलो गर्वको कुरा के हुन सक्छ होइन?
मेरो हजुरबुवा कान्छा मगर नेपाली होइन, अति नै राम्रो सिङ्गर र सारङ्गी वादक हुनुहुन्थ्यो है। कान्छा मगर नेपाली धेरैजनाले चिन्नु पनि हुन्छ उहाँलाई।
हजुर,
ल धेरै राम्रो राम्रो गीतहरू पनि दिनुभएको छ हाम्रो नेपाली लोक सङ्गीत जगतमा।
गीत सङ्गीतलाई। हजुर।
र अनि ठुलो बुवा हाम्रो रामशरण नेपाली, जस्तै उहाँले घरबेटी नानी गीतहरू यस्तो खालको गाउनुभएको छ, एकदमै चर्चित गीतहरू त्यो टाइमको है।
हो।
अनि त्यसपछि उहाँको अर्को खोजी पनि देऊ भन्ने एकदम राम्रो छ। मैले एउटा प्रोग्राममा पनि गाएको थिएँ यो गीत, एकदम राम्रो लाग्छ मलाई।
ठिक छ, अलिकति उहाँहरूको सम्मानको लागि भए पनि अलिकति सुनौ तपाईँको आवाजबाट अहिले।
हुन्छ हुन्छ, म यही खोजी पनि देऊ भन्ने गाउन चाहन्छु है।
प्लिज।
हुन्छ। खोजी पनि देऊ मलाई, राखे पनि देऊ, खोजी पनि देऊ मलाई, राखे पनि देऊ, आहे सिमालीको हाँगै भाँचे माथै भराइदेऊ, आहे सिमालीको हाँगै भाँचे माथै भराइदेऊ।
वाओ, कस्तो मिठो गाउनु।
त्यो टाइमको शब्दहरू है कति राम्रो हुन्थ्यो, एकदम राम्रो छ।
हो हो, तपाईँले पनि एकदम मिठो गाउनुभयो, मलाई एकदम खुसी लाग्यो।
Thank you.
सो उहाँहरूलाई सम्मान पनि हो एक किसिमको होइन, जुन किसिमको योगदान नेपाली गीत सङ्गीतमा उहाँहरूलाई दिनुभएको छ।
हजुर हजुर
सो कस्तो लाग्दो रहेछ जस्तो त्यस्तो फ्यामिलीसँग आफू जोडिन पाउँदा, फ्यामिलीको सदस्य हुँदाखेरि चाहिँ पर्सनली कस्तो, त्यसले पनि त्यो जस्तो तपाईँको म्युजिक यात्रामा पनि एक किसिमको पोजिटिभ किसिमको फाइदा पनि हुन्छ होला होइन?
हजुर हजुर, स्योर, त्यो त अभियसली भइहाल्छ है। फ्यामिलीमा त्यति अग्रज हुँदाखेरि, अब साङ्गीतिक फ्यामिलीमा यति अगाडि भइरहेको फ्यामिलीमा आफू जोडिन पाउँदा एकदम खुसी छु म।
जे होस् रमाइलो चाहिँ लाग्छ होइन?
हजुर, रमाइलो पनि छ एकदम।
कतिको सहज हुँदो रहेछ जस्तो फ्यामिलीमै यहाँको हस्बेन्डले पनि एकदम सपोर्ट गर्नुहुन्छ क्यारे यहाँलाई होइन?
हजुर, उहाँ चाहिँ हाम्रो ट्रिमिडिया भन्ने कम्पनी छ हाम्रो होइन, उहाँको एमडी पनि उहाँ नै हुनुहुन्छ होइन।
हजुर।
सो हामीलाई सबैलाई म्यानेज गर्ने उहाँले नै हो। फ्यामिलीमा एकदम सपोर्टिभ हुनुहुन्छ उहाँ चाहिँ। तर गाउनुहुन्न, तर गुड लिसनर चाहिँ हो उहाँ। तर उहाँ बाहेक सबैजना हामी चाहिँ म्युजिकमै छौँ।
ठिक छ।
हाम्रो ड्याडी पनि सारङ्गी बजाउनुहुन्छ होइन।
हजुर, एकदम धेरै म चिन्छु नजिकबाट उहाँलाई।
अब श्याम नेपाली हजुरले सुन्नुभएको छ होला, उहाँ पनि हजुर, उहाँ दा पनि अब सारङ्गी नै बजाएर अहिले बोस्टनमा हुनुहुन्छ है।
हो।
अनि त्यसपछि अब हाम्रो उहाँको अब छोराहरू सबजना म्युजिकमै छौँ हामी।
हजुर।
सो एकदम छुट्टै छुट्टै वातावरण छ भनौँ न। अब म्युजिकमा भएपछि छुट्टै वातावरण छ र रमाइलो पनि छ।
सो घरमा चाहिँ कस्तो माहौल हुन्छ तपाईँहरूको? जस्तो सबैजना सारङ्गी बजाउनुहुन्छ, गिटार बजाउनुहुन्छ, गाउनुहुन्छ होइन?
हजुर हजुर,
सो त्यस्तो माहौलमा कस्तो माहौल हुन्छ होला त्यस्तो घरमा चाहिँ भन्ने लाग्छ कि एक किसिमको लोभ पनि लाग्छ होइन, कमैले मात्र त्यस्तो अवसर पाउनुहुन्छ।
अँ
सो सबैजना म्युजिकसँग इन्भल्भ भएको मान्छेहरू हुँदाखेरि चाहिँ कस्तो खालको माहौल हुन्छ?
हजुर हजुर।
घरायसी कुराहरू केही त्यस्तो सुन्दर पक्षहरू छ भने सेयर गरिदिनुहोस् न।
अब रियाज गर्ने टाइमहरू हुन्छ होइन, सबैजना कोही उताबाट आवाज आइरहेको हुन्छ, कोही यताबाट आइरहेको हुन्छ, त्यस्तो भइरहेको हुन्छ। अनि अब चाडबाडहरूमा पनि सबैजना बसेर ज्यामहरू गर्ने होइन, गीतहरू गाउने, एकदम रमाइलो हुन्छ।
रमाइलो गर्नुहुन्छ।
हजुर,
सबैजना एकै ठाउँ बसेर रियाज गर्नुहुन्छ कि डिफ्रेन्ट डिफ्रेन्ट प्लेसमा बसेर?
हाम्रो अब घर चाहिँ यस्तो जोइन्ट नै छ क्या सबैको, राउन्डेड जोइन छ होइन।
हजुर हजुर।
त्यसपछि अनि अब सबैजना सँगै नै छौँ हामी, जोइन्ट फ्यामिली नै हो।
ए ए ए भएको भएर पनि त्यस्तो त्यो टाढा हुने भन्ने चाहिँ छैन होइन?
हजुर, छैन अनि त्यही भएर रमाइलो छ।
ठिक छ, तपाईँसँग रिलेटेड अर्को एउटा भिडियो तयार पारेका छौँ। तपाईँको पहिलो गीत पनि हो सुरुवात भन्नेको होइन, तपाईँको सुरुवात पनि त्यहीँबाट भएको थियो गीतको नाम।
हजुर हजुर हजुर, यस गीतको गीतकार चाहिँ हाम्रो प्रतिमा श्रेष्ठ दिदी र सङ्गीतकार चाहिँ अनिल शाहीदा।
हजुर ठिक छ, थोरै भिडियो राखौँ, त्यस पछाडि कुराकानी गरौँला।
हुन्छ स्योर।
कृपया भिडियो प्ले गरिदिनु होला। अलराइट, यो भिडियो हेरिराख्दा तपाईँलाई कस्तो भयो? तपाईँको अडियन्सको लागि हामीले यो प्ले गरेका थियौँ।
हजुर, यो गीतको अब भनिसकेँ मैले अघि नै होइन, प्रतिमा श्रेष्ठ दिदीले लेख्नुभएको, अति नै मिठो लेख्नुभएको छ र यसमा सङ्गीत हाम्रो अनिल शाही दाईको रहेको छ है। अति नै मिठो सङ्गीत दिनुभएको छ। यसमा चाहिँ इन्डियादेखि पनि मलाई मान्छेहरूले एप्रिसिएसन गर्नुभएको छ क्या। पृथ्वी गन्धर्व भन्ने एकजना हुनुहुन्छ गजल सिङ्गर होइन, उहाँले पनि एकदम एप्रिसिएसन गर्नुभएको थियो यो गीतलाई चाहिँ, मलाई एकदम खुसी लागेको छ त्यसको लागि होइन। साथै अब यहाँको पनि अब यताको पनि नेपालको पनि हाम्रो यता सङ्गीतकारहरू जति पनि क्लासिकलमा लागेको हुनुहुन्छ होइन, क्लासिकल म्युजिक मन पराउनेहरू हरेक सबैजनाले चाहिँ एकदम एप्रिसिएसन गर्नुभएको छ यसलाई चाहिँ।
भिडियो पनि एकदम राम्रो बनाउनु भएको थियो, त्यो किसिमको क्वालिटी देखिन्छ होइन, तपाईँहरूको मेहनत देखिनुहुन्छ, त्यो एकदम राम्रो कुरा हो।
हजुर हजुर,
तपाईँको आवाजमा अर्को कुनै एउटा गीत सुन्न मन लाग्यो मलाई, यस्तो मिठो गाउनुहुन्छ, त्यो लोभ लागिरहेको छ कि लाइभ बसेर सुन्नलाई।
Thank you so much हजुरलाई। म हजुरलाई मुभीको गीत सुनाउन चाहन्छु है।
प्लिज। हजुर
मेरो एकदम फर्स्ट मुभी भनिदिउँ होइन, त्यो टाइममा मैले चाहिँ एकदम यो लास्ट मोमेन्टमा पाएको गीत हो क्या यो।
हजुर
सो मेरो लागि एकदम स्पेसल पनि छ यो गीत चाहिँ होइन। ल त्यही सुनाउन चाहन्छु।
प्लिज।
यसमा चाहिँ हाम्रो डुएटमा मेरो ब्रदर इन ल विश्व नेपाली, उहाँले नै साथ दिनुभएको छ। यो गीतले सुनाउन चाहन्छु।
हस्।
तिम्रो आँखाबाट म संसार देख्न चाहन्छु, एउटा यस्तो प्रेम कहानी म लेख्न चाहन्छु। तिम्रो आँखाबाट म संसार देख्न चाहन्छु, एउटा यस्तो प्रेम कहानी म लेख्न चाहन्छु। काँडा पनि फुल हुन्छ तिमीले छुँदा, मेरो आँखा रसाउँछन् तिमीले रुँदा। तिमीबाटै सुरु हुन्छ मेरो हर बिहानी, तिमीमै अन्त्य होस् जिन्दगीको मेरो कहानी। Thank you.
wow. तपाईँले थोरै गीतहरू मात्रै तपाईँले गाउनुभएका बजारमा आइसकेका छन्, त्यो हेर्दाखेरि पनि त सायद तपाईँले अलिकति अब अध्ययन पनि गरिराख्नु भएकोले, अब क्लासहरू गरिराख्नु भएकोले पनि त्यो एक किसिमको म्याचुरिटी देखिन्छ गीतमा होइन।
हजुर
सो तपाईँलाई चाहिँ सिक्नुपर्छ भन्ने चाहिँ कसरी लाग्यो, अथवा अध्ययन गर्नुपर्छ पढ्नुपर्छ भन्ने चाहिँ कसरी लागेको थियो?
हजुर, कुनै पनि स्किलमा, कुनै पनि अब स्कोपमा भनिदिउँ होइन, कुनै पनि क्षेत्रमा त त्यो अब स्किल नभइकन अघि बढ्नु भने त एकदम मूर्खता जस्तै हो नि होइन।
हो हो हो।
त्यही भएर ट्रेनिङ is एकदम नेसेसरी हो यो चाहिँ।
जस्तो आफूसँग अलिकति प्रतिभा छ भने चाहिँ यसलाई चाहिँ तपाईँले अध्ययन गरेर अथवा क्लासहरू गरेर चाहिँ गर्नुपर्छ भन्ने चाहिँ लाग्छ होइन।
हजुर, त्यसको हिस्ट्री पनि बुझेर हजुर
त्यो तपाईँले एउटा शब्द बोल्नुभयो, केही कुरा थाहा नभइकन त्यत्तिकै प्रवेश गर्नु भनेको जस्तो मैले गएर कुनै बिरामीको अपरेसन गरे जस्तै हुन्छ होइन।
त्यस्तै हो।
त्योभन्दा ठुलो अपमान अथवा त्योभन्दा ठुलो गलत काम केही हुँदैन। तर हामी कहाँ त्यस्तो
हजुर, अब मैले यसलाई अब एउटा हबीको रूपमा भएको भए अब नसिकिकन आउँदाखेरि केही फरक पर्दैन थियो होइन, तर मेरो यो प्यासन नै हो, म यसमै केही गर्छु भनिसकेपछि त अब यसको पुरै जरैदेखि निलेर जानु त अब जरुरी छ नि त होइन, त्यही भएर।
हो, त्यो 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 एक किसिमको कामप्रतिको रेस्पेक्ट पनि हो र त्यसले तपाईँलाई लामो समयसम्म एकै नासले टिकिरहनको लागि चाहिँ सहज पनि गराउँछ, जुन तपाईँले त्यो भएर पनि क्लास गर्नुभयो।
हजुर, टिकिरहनलाई। हजुर
ठिक छ, हाम्रो अर्को ब्रेक लिन्छौँ कार्यक्रममा चिया गफमा।
हजुर,
यति बेला सर्ट कमर्सियल ब्रेक लिन्छौँ, त्यस पछाडि हामी फेरि पनि उपस्थित हुने नै छौँ। किप वाचिङ चिया गफ। अलराइट, यो छोटो मिठो ब्रेक पछाडि चिया गफमा यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। हामीसँग गायिका अस्मिता परियार हुनुहुन्छ, तपाईँलाई पुनः कार्यक्रममा स्वागत गर्न चाहन्छु।
thank you.
सँगसँगै चिया पिउँदै गर्नुहोला है, हामी चिया गफमा छौँ, चिया नै पिउनु भएन भने चाहिँ फेरि यो कुराकानीले सार्थकता नपाउला कि।
हुन्छ, बोल्दा बोल्दा चिया खाने ठिकै छ।
अब हामी कहाँ कति धेरै राम्रो गाउने सिङ्गरहरू हुनुहुन्छ होइन, तर कुनै पनि व्यक्तिलाई आफू जुन फिल्डमा छौँ नि काम गर्ने, आफू जुन फिल्डमा काम गरिराखेको छौँ त्यो मध्येबाट चाहिँ कोही व्यक्ति असाध्यै मनपर्ने हुन्छ, जस्तो कसैले गाएको असाध्यै मनपर्ने हुन्छ, म पनि त्यस्तै गाउन पाए हुन्थ्यो भन्ने एक किसिमको इन्सपिरेसन पनि इन्डाइरेक्ट पाइराखेको जस्तो पनि हुन्छ त्यस्तो व्यक्तिबाट।
हजुर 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 हजुर
तपाईँको जीवनमा त्यस्तो कोही हुनुहुन्छ?
हजुर, मलाई अब पुरानो गीतहरू एकदम सुन्न रुचाउने मान्छे हो म है। सो मलाई अरुणा लामा म्याम होइन, अनि हाम्रो तारादेवी म्याम, उहाँहरू एकदम मनपर्छ मलाई।
उहाँहरूको गीत गाउनु भन्यो भने सुन्न पाइन्छ?
स्योर, हुन्छ, म अरुणा लामा म्यामको पोहोर साल भन्ने सुनाउन चाहन्छु है त।
सुनौ न कुनै एउटा। हस्, प्लिज सुनौ।
पोहोर साल खुसी फर्दा जतन गरे मनले टाले, त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले, यसपालि त मनै फाट्यो केले सिउने केले टाल्ने हो। Thank you,
wow, मिठो गाउनुभयो तपाईँले।
thank you.
जस्तो अहिलेको गीत सङ्गीतको अवस्था, जस्तो तपाईँले प्रवेश गर्नुभन्दा पहिला तपाईँको रिलिज भएको पहिलो गीत 2020मा भएको थियो, यस अर्थमा पनि एक वर्ष चाहिँ सकिसक्यो होइन?
हजुर,
सो अब एकदमै नयाँ हुनुहुन्छ, तपाईँलाई कति कुराहरू त अझै पनि त्यो बुझ्नलाई टाइम पुगिसकेका छैन होला होइन?
टाइम लाग्छ होइन। हजुर,
कति कुराहरू समयअनुसार बुझ्दै जाने भएकोले पनि। तथापि जस्तो तपाईँको म्युजिक भिडियो रिलिज हुनुभन्दा पहिला तपाईँले के सोच्नु भएको थियो, त्यस पछाडि गीत सङ्गीतको अवस्था चाहिँ कस्तो पाउनु भएको छ?
मैले अब अहिलेको माहौल चाहिँ अलि पहिलाको भन्दा डिफ्रेन्ट नै भइसक्यो एकदम। अहिले चाहिँ ट्रेन्डिङ भाइरल भन्ने कुराले चाहिँ एकदम साङ्गीतिक माहौललाई अलिकति असर परिरहेछ भनिदिउँ न पहिलाको दाँजोमा होइन। अब पहिलाको त्यो जुन अब प्र्याक्टिस गरी गरी एकदम धेरै प्र्याक्टिस गरेर अब रेकर्डिङ गर्नलाई नि इन्डिया पुग्नुपर्ने त्यो खालको अब पहिलाको सिचुएसनमा अब त्यो दुःख थियो भनेदेखि अहिले त्यो चाहिँ छैन होइन। तर पनि अब त्यो नभएको कारणले युट्युब भएको कारणले हाम्रै पालासम्म पनि अब नेपाली टेलिभिजन होइन, एनटिभी प्लस यिनीहरूमा बल्ल बल्ल गीत आउँदाखेरि हामी कहिले आउँछ गीत भनेर कुरेर हेरेर बस्थ्यौँ नि त पहिला त्यो टाइममा पनि।
हो नि, हो हो, रेडियो नेपालमा गीत आउँदाखेरि त्यसरी सुनिन्थ्यो होइन?
अब अहिले युट्युबले गर्दा हजुर हजुर त्यही त, अब यो टाइममा चाहिँ आउँदाखेरि चाहिँ अब गीत युट्युबमा धेरै भएको कारणले गर्दाखेरि अब नयाँ सिङ्गर को आयो नि थाहा हुँदैन, अब के गायो नि थाहा हुँदैन, त्यो राम्रोसँग चिनिरहेको हुँदैन, त्यस्तो भइरहेको त्यसले गर्दा चाहिँ अलिकति नकारात्मक असर परिरहेछ भनौँ न।
जस्तो पहिला चाहिँ त्यस्तो थिएन होइन, तर त समय क्रम अनुसारको यो अब
हजुर, एउटै गीत धेरै टाइम सुनिन्थ्यो र त्यसलाई चाहिँ हामीले एकदम भ्याल्यु गर्थ्यौँ क्या त्यो गीतलाई।
भनेपछि गीतको लोकप्रियताको मापदण्ड हिजो आज युट्युबको भ्युजबाट गर्ने गरिन्छ नि, त्यसलाई कसरी निहाल्नु भएको छ?
भ्युज भन्दा पनि क्वालिटी हो गीतको होइन, मलाई चाहिँ त्यस्तो लाग्छ। अब क्वालिटी आफूले चाहिँ राम्रो बेटर गर्दै गर्नु पऱ्यो होइन। अब भ्युज पनि चाहिन्छ, भ्युज नै हो अहिले त होइन, भ्युज नै छ भने छ, छैन भने अब त्यस्तै हो।
होइन होइन, ठिक छ, भ्युज त अब अडियन्सले हेरिदिनु रुचाइदिनु भयो भने भ्युज जाने त्यो त स्वाभाविक हो।
रुचाइदिनु भएपछि
तर आजकल त अब फेरि यो भ्युज राख्ने अनेक के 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 हुँदो रहेछ होइन, बुस्टिङ अनेक हुँदो रहेछ।
हजुर, बुस्टिङ होइन,
अब जेन्युन अडियन्सले हेरेर आएको भ्युजलाई त डेफिनेटली हामी सबैले रेस्पेक्ट गर्नुपर्छ, दर्शकको इमोसनमाथि खेलवाड गर्न त मिल्दैन होइन।
हजुर हजुर, भ्याल्यु गर्नुपर्छ। हजुर हजुर
तथापि के छ भने त्यो अलिकति देखावटी प्रचलन चाहिँ हिजो आज अलिकति देखेकोले जस्तो अब नयाँ आउने प्रतिभाहरूलाई पनि अलिकति गाह्रो छ, तर नयाँहरूमा पनि कहिलेकाहीँ त्यस्तो देखिन्छ भन्नेहरू फेरि अलिकति पुरानो पुस्ताहरूले त्यो पनि गरिराख्नु भएको छ होइन।
हजुर, हो त्यही भइरहेछ अहिले।
यो दुईजना दुवै पक्षको त्यो एक किसिमको आरोप प्रत्यारोप चाहिँ देखिन्छ, तथापि राम्रो कुराहरूलाई चाहिँ दर्शकले मन पराइ नै राख्नु भएको छ होइन।
हजुर
तपाईँले कसरी लिनुहुन्छ?
हजुर हजुर, तर हरेक फिल्डमा अब पोजिटिभ र नेगेटिभ त भइ नै हाल्छ होइन। अब हामीले अब पोजिटिभ हेर्दै जाने हो, नेगेटिभ कुरालाई अगाडि ल्याउनु भन्दा पनि अब कसरी पोजिटिभली अगाडि बढ्न सकिन्छ होइन, त्यही कुरालाई चाहिँ विचार गरेर।
तपाईँलाई कसरी welcome गरेको आभास गरिराख्नु भएको छ म्युजिक इन्डस्ट्रीले, जस्तो नयाँहरूलाई कसरी लिँदो रहेछ यहाँ चाहिँ?
नयाँहरूलाई अब युट्युबको जमानाले अलिकति सजिलो बनाइदिएको छ है पहिला, नत्र भने त पहिला अब रेडियो नेपाल होइन, रेडियो नेपालकै थ्रुबाट म पनि गएँ रेडियो नेपालमा।
अथवा म्युजिक कम्पनी कुन कुन छ त्यहीँ पुग्नु पर्थ्यो होइन, भिडियो दिएर अथवा अडियो लिएर भिडियो बनाइदियो भनेर।
हजुर हजुर
अहिले त आफ्नो युट्युब च्यानल खोल्न
हजुर, अहिले त आफ्नै भयो, अब आफैले गर्नु पाइयो, त्यही सजिलो छ।
त्यो भएर पनि खासै कसैको भर परिराख्नु पनि परेन होइन, भिडियो बनाऊ, आफ्नो प्रतिभा त्यहाँ प्रस्फुटन गर्न पनि सजिलो हो।
हजुर हजुर,
त्यो भएर पनि त्यति साह्रै तपाईँले त्यस्तो अवस्था चाहिँ भोग्नु परिराखेको
त्यो चाहिँ सजिलो भयो। त्यस्तो गाह्रो अवस्था चाहिँ हाम्रो पुस्ताले भोग्नु परेन भनौँ न, अथवा कुनै पनि फिल्डमा चाहिँ हाम्रो पुस्ताले त्यस्तो दुःख भोग्नु परेन क्या, जस्तो हाम्रो पुर्खाहरूले भोग्नुभयो नि त्यस्तो दुःख चाहिँ हामीले कुनै पनि फिल्डमा भोग्नु परेको छैन।
जस्तो क्लासहरूको कुरा गर्दाखेरि पनि तपाईँले पहिला जस्तो भारतमै गएर क्लास गर्नुपर्ने अवस्था पनि थियो भन्नु।
इभन हाम्रै गुरुहरूले भनौँ न, उहाँ यति दुःख गरेर होइन त्यहाँ गएर बस्न, त्यहाँ गएर अब त्यो माहौलमा झुमिन होइन, कति गाह्रो कुरा थियो। अब त्यस्तो हुँदाहुँदै पनि उहाँहरूले होइन अब गरेर आएर
न्यू जेनेरेसनमा तपाईँलाई मनपर्ने कोही सिङ्गर सम्झिनु पर्यो भने जस्तो?
धेरैजना हुनुहुन्छ, सबैको राम्रो लाग्छ मलाई, प्रायः सुनिरहेको हुन्छु म।
त्यस्तो पर्टिकुलर एकजनाको नाम लिनु पर्यो भने
मलाई एकजना भन्दा नि म धेरैजनाकै लिन चाहन्छु है।
जस्तो भन्नुहोस्, एक दुईजनाको सुनौँ।
हजुर, मलाई बानिका प्रधान दी एकदम मनपर्छ है, उहाँ पनि हाम्रो ललित कलामा पढिरहनु भएको छ अहिले होइन। अनि हाम्रो मिलन अमात्य दिदीहरू, उहाँको प्रविशा अधिकारी दिदी, अनि त्यसपछि अन्जु पन्त म्याम होइन, सबै राम्रो लाग्छ मलाई। अस्मिता अधिकारी, अरू पनि हुनुहुन्छ धेरै नै।
हजुर हजुर, ठिक छ, यहाँसँग कुराकानी गरौँला। तर तपाईँको अर्को भिडियो आकाशैको बोलको एउटा भिडियो छ, त्यो भिडियो हामी दर्शकहरूमाझ राख्छौँ, कृपया यो भिडियो प्ले गरिदिनु होला।
हजुर हजुर, हुन्छ, स्योर।
अलराइट, यो भिडियो हामीले फेरि दर्शकहरूमाझ राख्यौँ, अत्यन्तै राम्रो थियो। तपाईँलाई कस्तो लाग्यो?
मलाई त एकदम खुसी लाग्छ आफ्नो भिडियो अब यसरी प्रस्तुत गरिदिनु हुँदा है, यो धेरै धेरै धन्यवाद।
होइन, टेलिभिजनमा दर्शकहरूको लागि होइन राख्न पाउँदा त डेफिनेटली को सर्जकलाई राम्रो लाग्दैन होला।
हजुर
र चिया पिउनु होला, तपाईँले अलिकति कम पिइराख्नु भएको छ, सम्झाउनै पर्ने भयो।
हजुर, हुन्छ स्योर।
तपाईँको आवाजबाट यो चिया किन पनि पिलाएको हो भने अर्को गीत सुन्न पाइन्छ कि भनेर
सेलाइसकेछ। स्योर, हुन्छ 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 है, आकाशैकै सुनाइदिन्छु है त।
अर्को एउटा सुनाइदिनुहोस् न।
यसमा चाहिँ यस गीतको रचनाकार चाहिँ हाम्रो डाक्टर राजुबाबु श्रेष्ठ, वरिष्ठ गीतकार हुनुहुन्छ उहाँ है। अनि हाम्रो सङ्गीतकार चाहिँ हाम्रो आनन्द अधिकारी, आनन्द राई सर। अनि यसमा चाहिँ मसँग डुएट गाउनुभएको छ मेरै ब्रदर इन ल विश्व नेपालीले है।
हो, तपाईँको धेरै जसो गीत चाहिँ उहाँसँगै रहेछ।
धेरैवटा गीत चाहिँ हजुर, मेरो एउटा स्वरूप आचार्य दासँग पनि भएको छ एउटा चाहिँ होइन, त्यो पनि सुनाउन चाहन्छु एकछिनमा।
हुन्छ, ठिक छ।
हुन्छ, यो सुनाउँछु। आकाशैको छानो मुनि बसौँ एक सहर, त्यही सहरमा बनाऊ हामी पिरतीको घर। सानो माया नै हो अजम्बरी अरू के छ र हो, सानो माया नै हो अजम्बरी अरू के छ र।
वाउ, कस्तो मिठो गाउनुभयो।
Thank you.
जस्तो तपाईँले अब मलाई लाग्छ छोटो समयमा पनि एक किसिमको त्यो म्युजिकप्रति अध्ययन गरिराख्नु भएको छ, त्यो राम्रो कुरा पनि हो। जस्तो मलाई सोध्न मन लाग्यो, तपाईँलाई सङ्गीत भनेको के हो जस्तो लाग्छ?
सङ्गीत भनेको भन्दा पनि म अलिकति अरू कुरा पनि जोड्न चाहेँ यसमा फर्स्टमा होइन।
प्लिज।
मेरो 7 वर्षको यो पिरियड भनेको चाहिँ होइन, मलाई चाहिँ एकदम लामो लाग्थ्यो क्या। अनि चाहिँ जब मैले यो सङ्गीतलाई चाहिँ दिएँ एकदम कम जस्तो लाग्न थाल्यो क्या। म अरू फिल्डमा भइदिएको भए 7 वर्ष भनेर तर्सिन्थेँ होला म होइन। यो म्युजिकमा चाहिँ मलाई एकदम अझ यो 7 वर्ष बिताउँदाखेरि पनि अझ कम समय जस्तो लागिरहेछ क्या होइन। अनि सो मलाई सङ्गीत भनेको चाहिँ अब मेरो लागि होइन, मेरो एउटा फिलिङ हो क्या एउटा सङ्गीत भनेको चाहिँ। म रुँदाखेरि आउने एउटा फिलिङ होइन, सङ्गीतलाई मैले रुँदाखेरि कसरी प्रस्तुत गर्ने, म खुसी हुँदाखेरि कसरी त्यसलाई प्रस्तुत गर्छु मैले होइन, त्यही नै एउटा फिलिङ हो सबभन्दा ठुलो कुरो सङ्गीतमा चाहिँ।
हो। जस्तो आफ्नो भावहरूलाई जस्तो शब्द मार्फत भन्दा पनि सङ्गीत मार्फत चाहिँ, जस्तो हामीले कति कुराहरू शब्दमा व्यक्त गर्न सकिँदैनौँ, सङ्गीतले चाहिँ बिना शब्द नै कति भावहरू व्यक्त गरेको हुन्छ नि होइन।
हजुर, जताउने भनौँ न। हजुर
सायद तपाईँले त्यही भन्न खोज्नुभयो होला, जस्तो हामी हाँस्छौँ, रुन्छौँ, रिसाउँछौँ होइन, त्यही चिजहरूलाई व्यक्त गर्ने आफ्नो फिललाई चाहिँ यसो त्यो सङ्गीत मार्फत चाहिँ व्यक्त गरिन्छ भन्ने चाहिँ यहाँलाई लाग्छ।
हजुर हजुर हजुर, त्यही एउटा फिलिङ हो भनिदिउँ न। हजुर
सो मलाई अर्को गीत जान्न म त डिजेलको गाडीमा भन्ने गीत छ नि,
हजुर, यो पनि हाम्रो ठुलो बुवाको गीत हो यो पनि।
गीत थियो होइन, कस्तो तपाईँले गाउनुहुन्छ?
हजुर हजुर, मैले थोरै गाएको थिएँ पहिला त।
अलिकति
हुन्छ हुन्छ,
अलिकति ट्राई गर्नुहोस् न, कस्तो सुन्दर रहेछ। मैले त्यो तपाईँहरूको पारिवारिक माहौललाई पनि अलिकति झल्काउन खोजेको थिएँ तसर्थ।
ए हुन्छ हुन्छ, स्योर। ए दाजु नसमाउ नारीमा, जान्न म त डिजेलको गाडीमा, हिलो लाग्ला नाइलनको साडीमा, हेलो लाग्ला नाइलनको साडीमा। अहिले यति नै। यसको चाहिँ लिरिक्स अर्कै छ क्या खासमा, हाम्रो अल्मोडाजीले पछि अब अर्कै बनाउनु भयो, तर हामीलाई क्रेडिट पनि दिनु भएन, त्यो चाहिँ एकदम दुःखको कुरा हो है। हाम्रो सर्जकहरूलाई चाहिँ हामीले अब क्रेडिट दिनुपर्छ जस्तो लाग्छ है मेरो विचारमा चाहिँ। उहाँले अब निकाल्नुभयो, लिरिक्स पनि अर्कै छ। तर हाम्रो लोक म्युजिकमा चाहिँ कस्तो हुन्छ भने लोक म्युजिक चाहिँ जसले पनि गर्न पायो होइन, लोक भनेपछि चाहिँ हाम्रो एउटा समुदायको हुन्छ क्या, समुदायको आफ्नै भएर जसले पनि गर्न पायो लोक भाका चाहिँ।
हो,
तर त्यसमा जुन शब्द हुन्छ, जसले गरेको हुन्छ, त्यो एउटा भनौँ न क्रेडिट चाहिँ एउटा दिनुपर्छ, त्यो चाहिँ दिनुपर्छ जस्तो लाग्छ है मलाई मेरो विचारमा।
क्रेडिट चाहिँ त्यो स्रष्टाको सम्मानको लागि पनि दिनुपर्छ भन्ने कुरा चाहिँ यहाँको। यसको बारेमा अलिकति विवाद पनि भएको थियो, पछि तपाईँहरू बोल्नु पनि भयो होइन, तपाईँहरूको पारिवारिक माहौल हेर्दाखेरि पनि।
हजुर
तथापि अहिले त्यो अब अहिलेसम्म पनि तपाईँहरूले भनि नै राख्नु भएको छ होइन। ठिक छ, अब बिस्तारै त्यो परिवर्तन पनि हुँदै जाला।
हजुर हजुर
हामी कार्यक्रमको अन्तिममा छौँ, अन्तिममा केही भन्न चाहनुहुन्छ?
हजुर, सम्पूर्ण दर्शकहरूलाई धन्यवाद, यति बेलासम्म हामीलाई साथ दिनुभयो है यो टाइमसम्म। अनि हाम्रो चाहिँ एउटा भर्खरै अहिले माया प्रेम बोलको गीत ट्री इन्टरटेनमेन्ट च्यानलबाट चाहिँ आउट भएको छ है। यो चाहिँ हाम्रो आफ्नै च्यानल हो, हजुरले धेरैभन्दा धेरै सब्सक्राइब गरिदिनु, लाइक सेयर कमेन्ट है सबै गरिदिनुहोस्। अनि यो माया प्रेम गीतमा चाहिँ हाम्रो राजतुम्बा हाम्फे र देलबिस दर्शनधारीले चाहिँ डेब्यू गर्नुभएको छ है। एकदमै मिहिनेत गर्नुभएको छ उहाँहरूले पनि होइन। उहाँको फर्स्ट भिडियो जस्तो नै देखिँदैन क्या, त्यस्तै मिहिनेत गर्नुभयो उहाँहरूले होइन। त्यसको लागि उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। यो भिडियोमा अब एकदम सबैजनाले, सबै टिमले एकदम मिहिनेत गरिदिनु भएको छ, सबैजना टिमलाई नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबैले हेरेर प्रतिक्रिया दिनु होला कस्तो लाग्छ।
Thank you so much, यो महत्त्वपूर्ण समय दिनुभयो, हामीलाई साथ दिनुभयो, आफ्नो कुराहरू सेयर गरिदिनु भयो, यसको लागि यहाँलाई विशेष धन्यवाद।
Thank you so much,
तपाईँको साङ्गीतिक यात्रा एकदमै उज्जवल रहोस्, विशेष रहोस्, खास रहोस्, यत्तिकै मिठो गाइराख्नु होला।
thank you so much. नजिकै गरेको दीपावलीको यहाँहरू सम्पूर्णलाई शुभकामना भन्न चाहन्छु।
तपाईँलाई पनि शुभकामना। Thank you very much, thank you.
Thank you so much, thank you, thank you.
आज हामीसँग अस्मिता परियार हुनुहुन्थ्यो, उहाँसँगको चिया गफ तपाईँलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनुहोला। मलाई त जहिले पनि कुनै पनि श्रृङ्खलाको कुरा गर्दा अत्यन्तै विशेष लाग्छ, आज पनि त्यत्तिकै खास लाग्यो। Thank you so much. यतिन्जेल कार्यक्रम हेरेर साथ दिनुहुने सम्पूर्णलाई आजको श्रृङ्खलाबाट म प्रमिला कार्की बिदा चाहन्छु। नमस्ते, तपाईँको बाँकी पल शुभ रहोस्।
This program is powered by
उच्च सोचको निर्माण सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।